नमस्कार। आज मैले पुनः अकबर र बिरबलको कथा लिएर आएको छु। अकबर बादशाहको मनमा अनेक उटपट्याङ आउँथ्यो। एक दिन त्यस्तै कुरा बिरबललाई सोध्ने निर्णय गरे। बिरबल पनि निकै चलाक थिए, बुद्धिमत्तापूर्वक समस्याको समाधान गर्थे। एक दिन बादशाहले दिनौँ खाइरहने भोजनभन्दा अलि फरक खाने मन लाग्यो। उनले बिरबललाई बोलाएर भने, बिरबल, यो गाईको दुध खाँदा खाँदा म वाक्क भएँ। अब मलाई गोरुको दुधको व्यवस्था गर, गोरुको दुध खान्छु। अब बिरबललाई पर्यो फसाद। राजाले भनिहाले, मान्नु पनि पर्यो। गोरुले दुध दिँदैन भन्यो भने गोरुलाई पिटी पिटी दुध दिन लगाउनु भनी बादशाहबाट हुकुम हुन्छ। अब के गर्ने? बादशाह मन मनै खुब खुसी भएका थिए। बल्ल खायो बिरबल भन्दै भित्रभित्र खुसी भएका थिए भने बाहिर निकै कडा देखिएका थिए। अकबर त्यहाँबाट बिदा भई घरतिर लागे। बिरबल घरमा चिन्तित अनुहारमा देखिएका थिए। यो देखेकी उनकी छोरी आज किन निन्याउरो अनुहार छ भन्दै छोरीले बिरबललाई सोधी, ए बाबा, के भयो? तपाईँलाई आज किन निन्याउरो मुख लगाउनु भएको छ? बिरबललाई पनि दरबारमा भएको कुरा कसलाई सुनाम सुनाम भएको थियो। उनले दरबारमा भएको सबै कुरा छोरीलाई सुनाइदिए। उनले भने, छोरी, ल भन त, गोरुको दुध कहाँ पाइन्छ? अब मैले बादशाहलाई गोरुको दुध कहाँबाट ल्याउने? छोरीले एकछिन सोचिन्, बाबा, तपाईँ किन चिन्ता गर्नुहुन्छ? यो समस्या त म सजिलै समाधान गरिहाल्छु नि। छोरी यस्तो भनेपछि बिरबललाई अलि हलुका भयो। तर बिरबलको मनमा भने बादशाह अकबरको कुराले खलबल ल्याइरहेको थियो। बिरबलले भने, छोरी, गोरुको दुधको व्यवस्था गर्नुपर्छ है। छोरीले भनिन्, किन चिन्ता मान्नुहुन्छ बाबा, म भोलि बिहानै यसको व्यवस्था गरिहाल्छु। यति भन्दै खानासाना खाई बिरबलका बाउ छोरी सुते। भोलिपल्ट बिहान बिरबलकी छोरी बादशाह नुहाउने धारा नजिक पुगिन् र थाङ्ना धुन थालिन्। बादशाह नुहाउन आउँदा त बिरबलकी छोरी लुगा धुन लागेको देखे। बादशाहले भने, ए छोरी, यो कसको थाङ्ना धोएको हँ? को सुत्केरी भयो? बिरबलकी छोरीले भनिन्, कसको हुनु सरकार, बाबाको हो, मेरो बाबाको के? बादशाहले फेरि भने, किन बाबाको हुनु, आमाको होला नि। बिरबलकी छोरीले भनी, आमाको होइन सरकार, बाबाको। बाबा सुत्केरी हुनुभयो के, त्यसैले थाङ्ना धुन लागेको। बिरबलकी छोरीको यस्तो सुनि बादशाह रिसाउँदै भने, आ, किन जिस्किन्छेस्? मलाई यस्ता वाहियात कुरा मन पर्दैन है, नजिस्की। लुक्ने मान्छे पनि कहीँ सुत्केरी हुन्छ त? बिरबलको छोरीले भनी, सरकार, हजुरले गोरुको दुध खान मन लाग्यो, ल्याउनु भन्नुभएछ। गोरुले दुध दिन्छ भने पुरुष मान्छे सुत्केरी भएछ भन्न किन नमिल्ने? बिरबलको छोरीले यो चतुरता सुनेर अकबर दङ्ग परे। यो त बाउभन्दा पो चलाक पो रहेछ त। ल जाऊ तिमी, म नुहाउँछु भन्दै बादशाह नुहाउन थाले। नुहाई अकबर दरबारमा पुगे। त्यहाँ अचम्म त के रहेछ भने बिरबलले सुत्केरी बिदा मागेका रहेछन्। त्यसपछि बादशाहले बिरबललाई डाकी माफी मागे र सबै कुरा सामान्य भयो। धन्यवाद।